जनताले निर्णय गर्नु जे गर्नुहुन्छ त्यही निर्णय नै सबैले स्वीकार गर्नुपर्छ र सबैतिर शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन सकोस्। मतदान साथै मतगणना सबै कुरा चाहिँ नि राम्रो तरिकाले हुन सकोस्।
होइन, खसाउँदै गरेको मात्रै क्या,
देखाउने होइन क्या, खसाउँदै गरेको।
यहीँबाट जति अब यहाँ सुन्नु न
ढ्वाङमा ढ्वाङमा
यहाँबाट त देखिँदैन नि।
हजुर, यहाँ सुन्नु न, हजुरहरूले जतिबाट भ्याउँछ त्यति चाहिँ गरिदिनु न है।
होइन, त्यहाँ नजिकसम्म भएको।
अब
तपाईँको अपिल सम्पूर्ण मतदाता अथवा देशवासीहरूलाई।
अब आज त म भोट माग्दिनँ, यति चाहिँ भन्छु के अरे शान्ति होइन पूर्ण तरिकाले निर्वाचन सुसम्पन्न गर्ने हरेक नागरिकको दायित्व हो। जनताले निर्णय गर्नु जे गर्नुहुन्छ त्यही निर्णय नै सबैले स्वीकार गर्नुपर्छ र सबैतिर शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन सकोस्। मतदान साथै मतगणना सबै कुरा चाहिँ नि राम्रो तरिकाले हुन सकोस्, कहीँ कतै धाँधली नहोस्। जनताको चाहना विपरीत कोही पार्टी, कोही व्यक्ति, कोही समूह जानु हुँदैन र कसैलाई बाध्य पनि बनाउनु हुँदैन है। र कहीँ कतै तपाईँको आतङ्क सिर्जना हुने खालको गतिविधि कोही कसैले नगरिदिनु होला, त्यही भन्न चाहन्छु। म चाहिँ अब लोकतन्त्रवादी भएको कारणले लोकतन्त्रको पक्षमा चाहिँ नि रहनुपर्छ भन्ने अपिल सबैलाई गर्न चाहन्छु। र त्यही हो, अब एकले अर्कालाई सम्मान गरौँ है, अपमान गर्ने यो त्यो गर्ने, अब जनताले दिएको म्यान्डेट नमान्ने भन्ने खालको नहोस्, कहीँ कतै तपाईँको त्यो खालको गतिविधि नहोस्। र अब यो आयोग लगायत सम्पूर्ण तपाईँको चाहिँ नि कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद छ र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। जसले जिते पनि जनताले जित्ने हो होइन। अब मौन अवधिभन्दा अगाडि चाहिँ म जित्छु, हामीले जित्छौँ भन्नु पर्थ्यो होइन, अब अहिले चाहिँ त्यो भन्न मिलेन।
काटियो त फोन।
त्यसले गर्दाखेरि जनताले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, म यति भन्न चाहन्छु है।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
ए ल है नानी हो सबैजना।
हजुर।
आमा भोट हाल्नुभयो आमा?
हालियो नानी, बाँचेको छु र नानी। म कुन पो एक भोट भए पनि भनेर।
बाँचिराख्नुपर्छ नि, बाँचिराख्नुपर्छ त्यस्तो छ। ल हस्, धन्यवाद है त सम्पूर्ण मिडिया।
आज हाम्रो भेट।
ल म लागेँ है त। ल है सबैजना।
सर, आज के अपेक्षा लिएर मतदान गर्दै हुन्छ सर?
हजुर,
आजको अपेक्षा के छ, केही भनाइ?
आफू जित्ने जनतालाई जिताउने, जनतालाई जिताउने आफू जित्ने।
हजुर। अब यहाँबाट भोट माग्न त पाइएन अहिले, होइन?
पाइएन नत्र त यहाँ पनि गीत गाइहालिन्थ्यो।
हजुर।
ल ल है सबैजनालाई।
आमा चाहिँ कति वर्ष पुग्नुभयो?
83।
83। 83 इयर्स पुग्नु भएको छ।
83 वर्षीय आमा।
उहाँले आफ्नो आमालाई पनि भोट गराउनु भएको छ।
यहाँ अब हामी चाहिँ आमाबाट सुरु गरेर मात्रै भोट लगाउँ भनेर नि। एकछिन है, म एकछिन भरे भात तारौँ ल। अब यहाँ हामी छिर्नु पाएन होला, कहाँसम्म छिर्न पाउने हामी? ए ल, ए फोन चाहिँ होइन, म त छिर्दिनँ पनि हो।
ए फोन चाहिँ क्यामेरा छ।
निर्वाचन क्षेत्र 1बाट
उमेर पनि हुनुहुन्छ र उहाँले अहिले
आमा सही पुग्यो।
मतदानको लागि यसरी आमालाई लिएर
राम्रो
यसरी चाहिँ आइसक्नु भएको छ आफ्नो केन्द्रमा, देख्न सक्नुहुन्छ।
यो दृश्य यहाँलाई मैले टाढामा दृश्य यहाँलाई देखाइरहेको छु।
आज देश र जनताको लागि मतदान गर्ने, जनता जिताउने, आफू पनि जित्ने भनेर भन्नुभएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द।
जनतालाई जिताउने आफू जित्ने।
उहाँको आमा
कताबाट हो अब?
हजुरको त्यो हजुर भोटिङ कार्ड भए पनि त्यो नम्बर हेरेर यहाँबाट हामीले
पक्रिनुपर्छ ल यो जुन
मैले भन्दा पनि यहाँ खै यहाँ को हुनुहुन्छ?
ल तपाईँले
त्यति
उहाँले उहाँलाई
कति कति हजुर
के कार्ड दिन्छ?
ए बाहिर
त्यही खोज्दा भइहाल्यो नि, त्यो कार्ड दिँदा त
होइन, यही यसैबाट तपाईँले आइडी खोज्नुहोस् न।
यहाँ भइहाल्छ।
छ त यहाँ डटामा यहाँ छ त।
त्यो त दलको हो कि
यहाँ यहीँनिर छ।
सिरियल नम्बरबाट गर्छ होला नि।
आमाले त डाइरेक्ट होला नि त,
यतैबाट यहीँबाट अलिक सजिलो हुन्छ कि
यसको आधारमा होइन त,
कताबाट पस्छ
यहाँबाट हजुरलाई अब आमासँगै यहीँबाट सजिलो हुन्छ कि हजुर?
नेउरिनु पर्छ कि
त्यो अलिक सानो छ कि माथिल्लोपट्टिबाट,
यो निउरिने पो बनाएको।
नभए यताबाट लग्नु सजिलो।
उताबाट जाउँ, उता
यहाँ तल्लोपट्टिबाट यसो गरौँ ल
तल्लोपट्टिबाट
यताबाट जाउँ हौ। यो के हो, महिलाको होइन? ल यताबाट।
सहज माथिबाट जाउँ।
त्यो कता निउरी हिँड्नु, यताबाट जाउँ न।
हजुरहरू मिडिया हजुरहरू यसो गरिदिनु होला है।
उता चाहिँ होइन हौ।
हजुरहरूलाई पनि अघि मैले पनि भनेको छु, हजुरहरूलाई पनि
सर त्यो होइन छाप लगाएको होइन कि उहाँले मत खसाउँदै गरेको हर्क साम्पाङ होइन, त्यो
होइन, त्यो चाहिँ यहाँबाट होइन, त्यो चाहिँ मिलेन हजुर।
होइन, म त्यसो देखाउने होइन क्या, खसाउँदै गरेको
होइन खसाउँदै गरेको मात्रै क्या, ढ्वाङमा ढ्वाङमा
यहीँबाट जति अब यहाँ सुन्नु न हजुर, यहाँ सुन्नु न,
ढुवाङ यहाँबाट त देखिँदैन नि,
होइन, त्यहाँ नजिकसम्म भएको
हजुरहरूले जतिबाट भ्याउँछ त्यति चाहिँ गरिदिनु न है। अब हाम्रो मतदान अधिकृतज्यू सरले नै
अनि यहाँको मतदान अधिकृतलाई मैले अघि पनि भनेको, म त उस्तै पऱ्यो भने हेर्नुहोस्,
निर्वाचन अधिकृतज्यूले पनि अघि कुरा गर्नुभएको छ। अघि अरू
त्यति त पाइन्छ सर।
हामीले अहिलेसम्म 7वटा निर्वाचन हेरिसकेँ कि यसरी नै गरिरहेको छु सर।
तपाईँलाई मैले भनेको अघिदेखि यहाँ अलिकति समाउने
होइन, अब एकपटक होइन, अघि होइन, अघि हाम्रो कुरा भएको, म एकपटक हजुरलाई बरु भयो
ए
म
दिव्य सरले भन्छ यहाँसम्म मात्रै होइन।
आफ्नो आमालाई लिएर अहिले मतदान गर्न जाँदै हुनुहुन्छ र आज चाहिँ उम्मेदवारहरूले सुरुवाती भनौँ मतदानको क्रममा नै मतदान गर्ने सबैतिर जानकारी भएअनुसार हामीलाई निकै चाहिँ हामीलाई
संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो मतदान स्थलमा मतदान गरिरहनु भएको दृश्य यहाँ तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ।
हिजो हाम्रो
एकतर्फ उहाँ गइरहनु भएको दृश्य तपाईँहरूले प्रत्यक्ष लाइभ मार्फत यति बेला देखिरहनु भएको छ।
होइन, कहाँ तपाईँहरूले भनेको भए म त ढुक्क भएँ।
आफ्नो मतदान स्थल कार्मेल हाई स्कुलमा आमा 83 वर्षको आमासँग मतदान गरेर बाहिरिरहनु भएको छ।
आमा
83 वर्षको
83 वर्षको आमालाई लिएर श्रम संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि भोट दिएर निस्किनु भएको छ, बाहिरिनु भएको छ।
यता हो
ल हजुर सर, अब मतदान गरिसक्नुभयो, के छ अब तपाईँको अपिल सम्पूर्ण मतदाता अथवा देशवासीहरूलाई?
अब आज त म भोट माग्दिनँ, यति चाहिँ भन्छु के अरे शान्ति होइन, पूर्ण तरिकाले निर्वाचन सुसम्पन्न गर्ने हरेक नागरिकको दायित्व हो। जनताले निर्णय गर्नु जे गर्नुहुन्छ त्यही निर्णय नै सबैले स्वीकार गर्नुपर्छ र सबैतिर शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन सकोस्। मतदान साथै मतगणना सबै कुरा चाहिँ नि राम्रो तरिकाले हुन सकोस्, कहीँ कतै धाँधली नहोस्, जनताको चाहना विपरीत कोही पार्टी, कोही व्यक्ति, कोही समूह जानु हुँदैन र कसैलाई बाध्य पनि बनाउनु हुँदैन है। र कहीँ कतै तपाईँको आतङ्क सिर्जना हुने खालको गतिविधि कोही कसैले नगरिदिनु होला, त्यही भन्न चाहन्छु। म चाहिँ अब लोकतन्त्रवादी भएको कारणले लोकतन्त्रको पक्षमा चाहिँ नि रहनुपर्छ भन्ने अपिल सबैलाई गर्न चाहन्छु। र त्यही हो, अब एकले अर्कालाई सम्मान गरौँ है, अपमान गर्ने यो त्यो गर्ने, अब जनताले दिएको म्यान्डेट नमान्ने भन्ने खालको नहोस्, कहीँ कतै तपाईँको त्यो खालको गतिविधि नहोस्। र अब यो आयोग लगायत सम्पूर्ण तपाईँको चाहिँ नि कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद छ र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। जसले जिते पनि जनताले जित्ने हो होइन। अब मौन अवधिभन्दा अगाडि चाहिँ म जित्छु, हामीले जित्छौँ भन्नु पर्थ्यो होइन, अब अहिले चाहिँ त्यो भन्न मिलेन।
काटियो त फेरि फोन।
त्यसले गर्दाखेरि जनताले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, म यति भन्न चाहन्छु है।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
ए ल है नानी हो
ल
हजुर।
सबैजना
आमा भोट हाल्नुभयो आमा?
हालियो नानी, बाँचेको छु र नानी, म पनि पो एक भोट भए
है।
बाँचिराख्नुपर्छ नि, बाँचिराख्नुपर्छ, त्यस्तो छ।
पनि भनेर।
ल हस्, धन्यवाद है त सम्पूर्ण मिडिया।
ल यसरी व्हिलचेयरमा पनि आइराख्नु भएको छ हाम्रो धरान 18को वडा अध्यक्षज्यू।
अशक्तहरूलाई खोलौँ न, त्यो खोलौँ, अशक्तहरूलाई खोलौँ।
र वडा नम्बर 18 को
हाम्रो अग्रज
ल यसरी मत खसाइसकेर उहाँहरू बाहिरिँदै हुनुहुन्छ।
यो बिहान बिहान सुनौलो मुस्कानसहित आज 18 नम्बरको अध्यक्षज्यू पनि प्रवीण दाई ल यसरी आउनु भएको छ।
व्यक्त गरिरहनु भएको छ, आमासँग आशीर्वाद दिँदै यसरी यहाँ चाहिँ
धेरै धेरैमा भेट भयो है।
ल
धन्यवाद, धन्यवाद, हुन्छ धन्यवाद।
ल
अनि यो त यता फर्के उता फर्काउनु पर्थ्यो, तर ठिकै छ, अब यतैबाट जाउँ।
आमा छोरा यसरी मतदान गरेर फर्किने क्रममा हुनुहुन्छ। आमाजी।
ल है, नमस्कार है, नमस्कार। यहाँ हात आमालाई डोडाइरहेको छु, नमस्कार गर्नु भ्याइराखेको छैन है।
भित्रहरूलाई
सुबिस्तै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
यति बेला चाहिँ आफ्नो मतदान केन्द्रबाट मतदान गरिसके पश्चात
टोपीलाई यता आउनु त।
सकेको।